दर्शकवृन्द, म यति बेला काठमाडौँको चाहिँ बागमती खोला किनारमा आएको छु र यहाँबाट म तपाईहरूलाई यो भिडियो चाहिँ मदन भण्डारी स्मृति पार्कको चाहिँ सम्पूर्ण विषयमा तपाईहरूलाई यहाँको सबै बोट बिरुवाहरूदेखि लिएर यहाँ चाहिँ बस्ने मानिसहरू चाहिँ गर्मी महिनामा गर्मीयाममा घाम तापेर शीतलता खाने रमाइलोसँग गर्ने ठाउँहरू पनि यहाँ चाहिँ छ। र पहिला पहिला यही खोलाको अवस्था धेरै नाजुक थियो बागमती खोला। अहिले चाहिँ यहाँ बागमती खोलालाई सरसफाइ गरेर बालेन शाहले चाहिँ यहाँनिर बस्न लायकको चाहिँ एउटा पार्क बनाउनु तयार गर्नुभएको छ दर्शकवृन्द। त्यसैले चाहिँ म यहाँबाट तपाईहरूलाई सम्पूर्ण यहाँको दृश्यहरू तपाईहरूमाझ ल्याइरहेको छु दर्शकवृन्द। त्यसै कारण आज म चाहिँ यहाँ आएर तपाईहरूलाई यहाँबाट यस्तो प्रकारको चाहिँ एउटा रमणीय दृश्य तपाईहरूलाई चाहिँ प्रस्तुत गरिरहेको छु। र यही खोला चाहिँ कति फोहोर थियो, यहाँनिर चाहिँ सरसफाइ गरेर डोजर लगाएर यहाँ चाहिँ अहिले पनि यहाँको चाहिँ मानिसहरूले यहाँ यसरी सरसफाइ गरिरहनु भएको छ। तपाईहरूले दृश्यमा देखिरहनु भएको छ। पारिपट्टि मानिसहरूले चाहिँ सरसफाइ गरिरहनु भएको छ। बोट वृक्षहरू चाहिँ रोपिरहनु भएको छ। पहिलाभन्दा काठमाडौँको चाहिँ खोला किनार, सडक, बाटो, पुल पुलेसा, बाटोघाटो, बिजुली बत्ती, बस्नको योग्य पार्कहरू चाहिँ सबै सम्पूर्ण मेयर बालेन साहबको चाहिँ पालामा यसरी चाहिँ निर्माण गर्नुभएको छ दर्शकवृन्द। त्यसैले व्यक्तिले चाहिँ मात्र गरेर नमिल्ने प्रकारको चाहिँ एउटा भावना अनुसार यहाँनिर चाहिँ तपाईँको चाहिँ धेरै कुराहरू प्रमाणित भइसकेको छ दर्शकवृन्द। बालेन शाहको चाहिँ उपस्थितिले अहिले काठमाडौँ चाहिँ सुन्दर, सफा र हराभरा भइसकेको छ दर्शकवृन्द। त्यसैले चाहिँ काम गरेर देखाउनु पर्ने हुन्छ र जब जब मानिसहरूले काम गर्दै जान्छ तब तब उसको विरोध पनि नेपालमा नआउने होइन, तर विरोधले मानिसहरूलाई चाहिँ शिक्षा र पाठहरू सिकाउने गर्दछ भने जस्तै अहिले चाहिँ बालेन्द्र शाहको विरोधीहरूले जति विरोध गरे तापनि उहाँले चाहिँ झनै अग्र पङ्क्तिमा अगाडि बढेर कामहरू गरिरहनु भएको छ दर्शकवृन्द। र तपाईहरूले सम्पूर्ण फुटेजहरू, मेरो चाहिँ यो भिडियोहरू, मेरो दृश्य क्यामेरामा कैद भएको दृश्य मार्फत तपाईहरूले चाहिँ हेर्न सक्नुहुनेछ दर्शकवृन्द। त्यसैले अब म तपाईहरूबाट केही समयको लागि ओझेलमा पर्ने अनुमति माग्दछु। धन्यवाद, नमस्ते।